लेखमा चर्ने चौरी गाई साँझ बिहान मै दुन्छु, नरिसाइदेऊ एकान्छी कान्ढुरी तिमीलाई ल्याइदिन्छु। 8-9 वर्षदेखि नै, 9-10 वर्षदेखि नै त्यसरी दोहोरी गाउँथेँ क्या। 9-10 वर्षको हुँदा बिहे गरिसकेपछि त अब त्यतिकै छोड्दै गइयो र त बुढौनी हुँदै गइयो। गाई चराई चराई गाई चराई चराई के लाउनु माया मन डराई डराई, तर छु र समुद्र जसहजै भन्ने इरादा धरी, श्रीरामका चरण र वीरेन्द्र मनले अत्यन्त चिन्ता गरी। एक ठाउँमा गएको कि अब यस्तै गाई मैले गाइदिएछु, सबै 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 नै रोइ यही गाइदिरहेको थिएँ मैले। खुट्टा पनि लरबरिन्छ टेक्नु पर्छ लाठी, दिन पनि बित्दै गयो पुगी गयो 60 हजुर ख्याल ख्यालैमा। त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ एचके ट्युब नेपाल, म टिका। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ दुईजना बाबु छोरा हुनुहुन्छ। उतापट्टि हुनुहुन्छ कृष्ण लामिछाने, यतापट्टि हुनुहुन्छ हरिलाल लामिछाने। उहाँ गाउँदेखि काठमाडौँसम्म आफ्नो आवाजलाई रेकर्ड गरेर सम्पूर्ण दर्शक श्रोतामाझ पुर्याउनका लागि आउनु भएको छ र उहाँको यो प्रतिभालाई सबैले हेरिदिनु होला। उहाँको यो आवाज कस्तो गाउनुहुन्छ भन्ने कुरा भिडियोमा पनि हामी देखाउने नै छौँ, अन्त्यसम्म हेर्नुहोला। र सबैभन्दा सुरुमा म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ अङ्कल।
स्वागत छ, धन्यवाद धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
अङ्कल, काठमाडौँ बसाइ कस्तो भइरहेछ?
राम्रै छ, राम्रै भएको छ।
गाउँदेखि काठमाडौँसम्म चाहिँ अब गीत रेकर्ड गर्नको लागि आउनु भएको छ। गीत रेकर्ड भइसक्यो है?
गीत रेकर्ड भइसक्यो।
कस्तो भयो त गीत?
खै राम्रै होला जस्तो भयो पनि, हेरौँ हेरौँ कस्तो हुने हो।
ठिक छ, इन्टरभ्यूहरू पनि दिइराख्नु भएको छ, गीत पनि रेकर्ड हुँदैछ।
हुँदैछ हुँदैछ।
अङ्कल, यो काठमाडौँ योभन्दा अगाडि पनि आउनु भएको थियो कि थिएन?
योभन्दा 25 वर्ष अगाडि, 25-26 वर्ष अगाडि यो जोरपाटीमा आइरहेको थिएँ। त्यही काम गर्न यसो काम गर्नको सिलसिलामा आइरहेको थिएँ। एक सालसम्म बसेँ हो भने अब नानीहरू मसिनै थिए होइन, अनि एक साल बसेँ अनि गइरहेको थिएँ। अहिले 25-26 वर्ष पछाडि छोराले ल्यायो भनौँ न।
छोराले ल्याउनु भयो गीत रेकर्ड गराउनको लागि।
गीत रेकर्ड
25 वर्ष पछाडि चाहिँ कस्तो पाउनु भयो त काठमाडौँलाई?
धेरै परिवर्तन पाएँ नि हौ त्यतिखेरभन्दा अहिले धेरै परिवर्तन भइसकेछ।
अहिले ट्याक्कै कति वर्षको हुनुभयो तपाईँ?
म 62 वर्षको।
62 वर्षको उमेरमा गीत रेकर्ड गराउनु भयो। योभन्दा अगाडि चाहिँ के कारणले गर्दा गीत रेकर्ड नगराउनु भएको?
यो कारण उही त हो नि, अब समस्या फेरि लेखपढ पनि हुँदैन, कोही आफ्नो हुँदैन। त्यतिखेर भनेको अब अहिले जस्तो चाहिँ नि मोबाइल हात हातमा हुँदैन, फोन हुँदैन थियो होइन। त्यो कारणले अब आफ्नो मान्छे नै हुँदैन थियो त्यहाँ। यहाँसम्म यसो गीत गाउनु त मन लाग्थ्यो होइन, अब मन लाग्थ्यो। अब कोही आफ्नो मान्छे नभएपछि अनि आर्थिक स्थिति अलिक उही अनुसारको, अहिले जेमा पनि पैसो पैसो बिना केही चल्दैन हो कि नभनौँ, अनि त्यसले गर्दाखेरि
यता साइडमा हुनुहुन्छ उहाँको छोरा कृष्णजी हुनुहुन्छ। तपाईँ त एउटा कलाकार पनि हुनुहुन्छ, गीत पनि सानै उमेरदेखि गाउनुभएको मैले देखेको। आफू गीत सङ्गीतमा हुँदाहुँदै बुवालाई चाहिँ अलिक ढिलो यो उमेरमा चाहिँ गीत सङ्गीतमा ल्याउनु भयो अथवा रेकर्ड गराउनु भयो, के कारणले गर्दा होला?
त्यस्तै अब आर्थिक स्थितिकै कारणले भन्नुपर्छ। म आफू पनि हजुरलाई पनि थाहा नै छ होइन, पहिलादेखि नै म गीत सङ्गीतमा साहित्यतिर झुकाव भएको मान्छे हो। मैले 9 क्लासमा लेखेको गीत 10 वर्ष पछाडि गीत आफैले रेकर्ड गरेँ भनिसकेपछि मेरो चाहना थियो होइन गीत सङ्गीतमा। अनि घरमा पनि अब बुवाले गीत गाइरहनुहुन्थ्यो। अनि म सानो थाहा पाउने थिएँ त्यतिखेरदेखि बुवाले चाहिँ गीतहरू रेकर्ड गरी के अरे गाइरहने गुनगुनाइरहने गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि मैले पछिल्लो समयमा चाहिँ अब मैले त गीतहरू मेरो चाहना त पुरा भयो म आफैले जे जस्तो गरेर मैले गरेँ, 2-3 वटा गीतहरू रेकर्ड गरेको छु मैले। भनेपछि बुवाको पनि प्रतिभा छ, यो प्रतिभालाई उजागर गर्नुपर्छ भनेर चाहिँ मैले अनि बुवालाई गीत रेकर्ड गर्नुपर्छ भनेर अब त्यो आर्थिक कारणले गर्दै चाहिँ लम्बियो यो समय, नत्र त्योभन्दा अगाडि 10औँ वर्ष अगाडि पनि म त्यो गराउने थिएँ। तर 10 वर्ष अगाडि जब कि मैले त्यो लिङ्क पनि पाएको थिइनँ, कसरी गीत रेकर्ड गर्नुपर्छ, म आफैले पनि कहाँ गर्ने कसरी गर्ने भन्नेमा त्यो थिएँ भने अहिले चाहिँ मैले साथीभाइ चिनेको छु होइन। अनि त्यो भएर चाहिँ अब सहकार्य ल न गरौँ भन्दाखेरि हुन्छ, कहाँ स्टुडियो कसरी रेकर्ड हुन्छ भन्ने म आफैलाई थाहा थिएन। अहिले चाहिँ अब आफूले चाहिँ थाहा भइसकेपछि मेरो आफन्त, मेरो साथीभाइ अनि मेरो घर परिवारमै त्यस्तो प्रतिभा छ भने किन त्यसरी लुकाएर राख्ने भन्ने पनि मेरो भयो।
अगाडि नल्याउने।
त्यो भएर चाहिँ म बुवालाई यसरी गीत रेकर्ड गर्नुको लागि ल्याएको छु।
अङ्कलको मैले एक दुईवटा इन्टरभ्यू पनि हेरेको थिएँ, सानै उमेरदेखि गाउनुहुन्थ्यो है?
गाउँथेँ सानै उमेरदेखि गुनगुनाउँथेँ नि। अब जस्तै अब पाहाडमा त रेडियो भन्ने त्यतिखेर रेडियो भन्ने त थिएन।
थिएन।
अब म त आरुबोटे बसेको, मेरो जन्म त आमचोक हो, तर
त्यहाँ सबैभन्दा ठुलो बडाको घरमा हुन्थ्यो होला एउटा रेडियो होइन?
ठुला बडाको घरमा, अनि त्यहाँदेखि ठुला बडा भन्दा पनि हाम्रो आरुबोटेमा म दिदीको घरमा बसेर हुर्किएको क्या। म हाम्रो दाजुभाइ धेरै होइन, अनि दिदीले चाहिँ म एउटा भाइलाई चाहिँ उतै यसो मेरो म पनि छुट्टिएँ, यसो काम सघाउँछ भाइले भनेर उतै म सानैदेखि 8-9 वर्षकोदेखि गएर बसेको आरुबोटे। अनि त्यतिखेर अब सोल्टी भनौँ न, अहिले त भेनाको भाइलाई भेनै भन्थे त्यतिखेर, अहिले चाहिँ सोल्टी भन्छन्।
सोल्टी,
सोल्टी यसो शिक्षक हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा इन्डियन रेडियो कहाँबाट ल्याउनु भएको रहेछ सोल्टीले।
सोल्टीले
अनि बेलुका बेलुका गएर सुन्थेँ। अनि म चाहिँ त्यो आधुनिक गीतहरू नि त्यो साह्रै मन पर्थ्यो, उहिलेका कलाकारहरूको भनौँ न। अनि हो त्यस्तो आधुनिक गीतहरू। अनि अहिले लोकदोहोरी भन्छ होइन, त्यतिखेर जुवारी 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 खेलिन्थ्यो क्या।
अहिले लोक जुवारी।
अब त्यो कोक्लिङ बजार होइन, कोक्लेबुङ त्यता
त्यतिखेर जुवारी खेल्दाखेरि चाहिँ ग्रुपै बन्नुहुन्थ्यो है, समूह नै बनेर खेल्नुहुन्थ्यो होइन?
समूहै भन्दा पनि अब हुन्थे,
त्यो समयमा त्यो जुवारी खेल्नको लागि छोरी मान्छेहरू चाहिँ कतिको हुनुहुन्थ्यो?
छोरी मान्छे हुन्थे नि, जति हुन्थे जति भिडेँ नि।
हुनुहुन्थ्यो। एकदम भिड्नुभयो होला है उहाँहरूसँग पनि।
अनि 2-3 दिनसम्म खेल्थेँ, अनि हार्दिनँ थिएँ। अनि
3 दिनसम्म जान्थ्यो।
3 दिनसम्म 2-3 दिन जान्थ्यो नि
अनि टुङ्ग्याउन चाहिँ कसरी टुङ्ग्याउनु हुन्थ्यो त्यो?
टुङ्ग्याउनलाई। अब कसले हार्छ त्यसले सवालको जवाब दिन छोडेपछि टुङ्गिन्छ।
हो, त्यो अन्तिम अवस्थामा पुगेपछि गलेरै होला होइन, राति निन्द्राले
अन्तिम अवस्थामा सवालको जवाब गलेर सोधेरै अनि अब नगाउँ भन्छ, नगाउँ भनिसकेपछि अब नगाउँ ल धेरै पनि भयो, अब सवालको जवाब नदिएपछि सोधेको सोधै गरौँ। अनि अब नगाउँ ल अब धेरै पनि भयो, अब मेरो घर जाने बेला मेला बजारमा त हुँदैन, मेरो घरबाट बोलायो, यहीँ घरमा लिनु आयो भन्ने हुन्छ। अब हारिसकेपछि अब नसकेपछि त त्यसै हरेक बाहना झिक्नु पऱ्यो नि, त्यहीँबाट अनि टुङ्गिन्छ क्या।
एउटा एउटा बाहना। त्यति बेलाको अब अलिकति अब हाम्रो दर्शकहरूले अङ्कलले कस्तो गीत गाउनुहुन्छ भन्ने पनि लागिरहेको हुनसक्छ।
ल
अब रेकर्ड भएको गीत केही समय पछाडि हामी सुन्छौँ। अहिले चाहिँ त्यो समयमा तपाईँ कसरी गाउनुहुन्थ्यो, कुन भाका गाउनुहुन्थ्यो, कुन गीत थियो त्यतिखेर तपाईँको जमानामा, त्यो सुनौँ न।
मेरो जमानामा धेरै गीत थिए, एउटा गीत छ हामीहरूको, त्यो गोठाले गीत हो त्यो होइन।
गोठाले हो।
अनि गाई चराई चराई गाई चराई चराई के लाउनु माया मन डराई डराई भनेर हो त्यसरी चाहिँ।
हो, यो गीत हामीले पनि केही पहिला पहिला त यो गीत बज्थ्यो है कृष्णजी, यो रेडियोतिर त बज्थ्यो,
पहिला बस्थ्यो, अहिले अब त्यस्तो गीतहरू बन्द छोड्यो।
बज्न छोडेको छ। त्यो मलाई अलिअलि यो भाका चाहिँ मलाई पनि थाहा छ, मैले कहाँ यो सुने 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 जस्तो यो रेडियोतिर पछिल्लो समय चाहिँ त्यति बजेको सुनिँदैन, तर धेरै पहिला चाहिँ मैले पनि सुने जस्तो लाग्छ।
उही हो नि त, हो नि त।
यसरी गीत गाउँदाखेरि होइन, गीत गाउँदै जाँदा अब केटीहरूसँग होलमेल हुँदै जाँदाखेरि होइन, माया बस्यो कि बसेन पहिला?
माया बस्थ्यो नि, बस्यो नि, बस्छ नि, किन यहीँ छ, बस्छ, माया बस्छ नि, माया बस्छ, माया बस्छ नि।
छोरा यहीँ हुनुहुन्छ है, सिकाउनु पर्छ है छोरालाई, विवाह भएको छैन है। त्यो समय त लोकदोरी गाउँदा गाउँदै जसले जित्छ उसले लाने चलन पनि थियो भन्ने कुराहरू पनि आउँछ।
लान्थे पनि, लाने चलन पनि थियो, त्यो शर्तमा नि गाइन्थ्यो, लाने लाने पनि मैले त्यसरी नै गाइन्छ कि, तर त्यस्तो चाहिँ मसँग चाहिँ भएन किन।
त्यो शर्तमा चाहिँ गाउनु भयो कि भएन? तर कतिपय त हामीले त्यो समयमा मतलब हामीभन्दा अग्रज हाम्रो हजुरबाहरूले कुरा गरेको सुन्दाखेरि कतिपयले त दोहोरी जितेर पनि बिहे गरेको कुराहरू पनि सुनिन्थ्यो।
छ त्यसरी गर्थे धेरैले धेरैको त्यस्तो भएको थियो, तर मेरा चाहिँ मसँग चाहिँ भएन।
किन तपाईँ पनि दोहोरी त राम्रो गाउनु हुँदो रहेछ, त्यस्तो समय जित्नु त पक्कै भयो होला।
जितेँ होइन, हारेँ
विवाह गरिसकेपछि जित्नु भएको कि त्योभन्दा अगाडि जित्नु भएको थियो?
होइन। म 8-9 वर्षदेखि नै, 9-10 वर्षदेखि नै त्यसरी दोहोरी गाउँथेँ क्या। 9-10 वर्षको हुँदा बिहे गरिसकेपछि त अब त्यतिकै छोड्दै गइयो र त बुढो नि हुँदै गइयो, स्वर नि भाँसिँदै गयो।
अब दोहोरी खेल्न गयो भने त बुढीले मार्ले भन्ने पनि चिन्ता होइन, आन्टी कडा पनि हुनुहुन्छ होइन। ठिक छ, फेरि अरू कुनै एउटा भाका सुनौँ पुरानो, हामी अन्तिम अन्तिमतिर चाहिँ अहिलेको पनि कुरा गर्छौँ।
ल म नारायण गोपाल दाईले गाएको आधुनिक गीत गाइदिन्छु ल, पुगोस् नपुगोस् ल स्वर।
आधुनिक हुन्छ हुन्छ, होइन होइन ठिक छ, यो तपाईँले गाउनु प्रयास गर्नु नै ठुलो कुरो हो नि त।
त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उड्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरतीले मलाई खाल्डो खन्छ। म रोए आँसु रित्यौँ भनेर, तर ती आँसुले नै मलाई बगाइदिन्छ। त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
एकदम राम्रो, एकदम मिठो तरिकाले गाउनुभयो। यो किसिमको गीतहरू चाहिँ त्यो बेलामा चाहिँ गाउनुहुन्थ्यो कि हुन्न थियो?
गाउँथेँ। ए त्यो मेला बजारमा चाहिँ होइन कि, त्यो बेलामा त म गुनगुनाइरहने यस्तै यस्तै मात्रै
गाउनुहुन्थ्यो है। जे होस् तपाईँभित्रको यो कला चाहिँ बाहिर निस्किरहने।
निस्किरहन्थ्यो। अब उहिले उहिले अब अरुणा लामा होइन, कुमार बस्नेतहरूले गाउँथे। अनि हो त्यस्तो त्यो हो त्यस्तो म दोहोरी भन्थेँ त्यतिखेर चाहिँ। हो त्यसरी मात्रै रेडियो नेपालबाट गाएको गीत थियो होइन, त्यो मलाई थाहा छ अझै। यसरी गाउँथे। लेखमा चर्ने चौरी गाई साँझ बिहान मै दुन्छु, नरिसाइदेऊ एकान्छी कान्ढुरी तिमीलाई ल्याइदिन्छु। अब अर्कातिर सुनको बाला छँदैछ कान्छाको कानढुङ्ग्री चाहिँदैन, सुनको बाला त छँदैछ कान्छाको कानढुङ्ग्री चाहिँदैन, डम्फुको तालमा नाचेर अर्काको छोरी पाइँदैन हो, अर्काको छोरी पाइँदैन भनेर हो त्यसरी।
लासो त छैन नि। ओहो, यस्तो मजाले गाउनुहुन्थ्यो त्यतिखेर। यसरी गीत गाउँदाखेरि त्यो समयमा महिला दिदीबहिनीहरू पनि पछि लाग्नुहुन्थ्यो होला नि त।
होइन, पछि पछि भन्दा नि त्यति त्यो समयमा अलिक बेग्लै थियो क्या, अहिले जस्तै होइन क्या।
त्यही त, त्यो समयमा फेरि अहिलेभन्दा अहिले र त्यतिखेरको तुलनामा गर्ने त्यो समय हुन त गाउनेलाई मैले सुनेअनुसार चाहिँ त्यो समय गाउनेलाई त्यति राम्रो चाहिँ मान्दैन थियो भन्छ, मान्दैन थियो, गाइने भनेर भनिदिन्थ्यो अरे भन्ने।
मान्दैन थियो हाम्रो छेत्री बाहुनको नि त्यतिखेर। छेत्री गाइने भन्दा पनि त यो चाहिँ अरू अरू जातले मात्रै गाउने, छेत्री बाहुनले नगाउने भनेर छेत्री बाहुनले नै घृणा गर्थे क्या।
हो,
अनि हो त्यसले गर्दा पनि अब देखेर पछि लाग्यो नि देखेर हिँड्ने कुरो हुँदैन थियो क्या, हो कि होइन भन्नु त।
त्यो हुँदाखेरि चाहिँ अलिक आफूलाई पनि कस्तो कस्तो फिल हुन्थ्यो।
कस्तो कस्तो लाग्थ्यो।
त्यो समय छेत्री बाहुनले चाहिँ सिलक मात्रै गाउनुपर्छ भन्ने चाहिँ थियो होला होइन?
सिलक मात्रै गाउनुपर्छ न।
हो, त्यसो भए एक समयको सिलक हामी आज सुन्छौँ। सिलक पनि सुनौँ न, आउँछ?
सिलक आउँछ।
ल सुनौँ।
यो रामायणको सुन्दरकाण्डबाट आउँछ अलिकति ल।
ओके, हुन्छ हुन्छ हुन्छ।
यो हनुमानले चाहिँ त भने तर छु क्षार समुद्र जसहजै भन्ने इरादा धरी, श्रीरामका चरण र वीरेन्द्र मनले अत्यन्त चिन्ता गरी, भन्छन् वीरहरूलाई तै हनुमान, हे वीर हो पारतरी, सीताजी कन भेट्दछु मैले, जान्छु बडो भेग गरी।
हनुमानले
पापी जन पनि रामकै शरणले संसार पार तर छ त, रामकै काम निमित्त औँठीसँगले जान्छु दूतै हुँ म त। के डर छ्यार समुद्र तर्न सहजै सहजै क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषेदशी कुदे हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कनकुन बस्दा, उपर नजर दिई अघिका दुई पाउ धस्ता। सोझो गराइकन घाँटी कुदे जसैता, वायु सरी हुन गए हनुमान तसैता। ल यति नै ल, थुप्रो छ, थुप्रो छ यो।
ओके, एकदम राम्रो। यस्तो विशेष गरी यस्तो खालको सिलक चाहिँ विवाहतिर गाइने गरिन्छ होइन?
बिहा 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 बिहामा
र सिलक भन्दाखेरि चाहिँ त्यहाँ उपस्थित प्राय सबैजना रुन्थे कि त्यो समयमा। अहिले पछिल्लो समयमा त विवाहतिर यस्तो कार्यतिर यस्तो सिलकहरू खेलेको पाइँदैन।
पाइँदैन, पाइँदैन, त्यो हराउँदै गएको छ।
त्यो समयमा चाहिँ जे होस्, त्यो समयभन्दा पनि मलाई थाहा छ 10-15 वर्ष अगाडिसम्म पनि विवाहमा सिलक गाइन्थ्यो।
गाइन्थ्यो, गाइन्थ्यो।
त्यतिखेर छोरी बिदा गर्ने बेलामा यस्तो खालको सिलक गाइन्थ्यो।
छोरी बिदा
गाउँदाखेरि त्यहाँ उपस्थित प्राय सबैजना सिलकले गर्दा रुन्थे कि।
रुन्थे। यो यसो यो पनि दुईवटा भनिदिन्छु।
हो हो हो,
अब यसो भन्थे, जाऊ के भनेको थियो भने पाल्की सुन्दर एक द्वार बिचमा देखिन्छ श्रृङ्गारको, हात्ती अस्वर दाइजो छ बहुतै दरबार अनुसारको। ढिला भो अब जन्ती फिरेन घरमा बाजा बजे नौमती, सीतालाई निकाल्न अन्तपुरमा छन् शोकमा माइती।
वाह, कस्तो राम्रो। यसरी गाइराख्दाखेरि होइन तपाईँले त्यो दिनलाई त पक्कै सम्झिनु नै भयो होला होइन?
सम्झिन्छु।
तपाईँले पनि विवाहमा गएर पक्कै यति मिठो भएकोले गर्दा यो गाउनेहरूलाई चाहिँ कता कताबाट होइन अलिअलि म्युजिक बज्छ भने पनि भित्रैदेखि उछुलमुछुल भएर आउने, गाइहालौँ जस्तो हुने, नाच्नेहरूलाई पनि म्युजिक बज्ने बित्तिकै अलिअलि हल्लिने, त्यो त भइहाल्छ स्वाभाविक। तपाईँ पनि विवाहतिर जाँदाखेरि यसरी गाउनु भएको छ कि छैन? कतिको मान्छेलाई रुवाउनु भएको छ?
रुवाएको छु, रुवाएको छु, मान्छे रुवाएको छु, गएको छु नि।
यो किनभने यो त्यतिखेरको त्यो विदाईको पल, छोरीलाई विदा गर्ने बेलाको पल,
एक ठाउँमा गएको कि अब यस्तै गाए, मैले गाइदिएछु, सबै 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 नै रोए, यही गाइदिरहेको थिएँ मैले। यो अनेक छ अलिकति कि सबै रोए सबै। अब सीते जाऊ नरोई आज घरमा दिन्छु बिदाई, अब मायामा नफसाउ रोई यसरी जानेर संसार सब। यो त होइन शोकको समय त हाम्रो त सौभाग्य हो। बुढो बाबु रुवाई आज कसरी जान्छौ अयोध्या, जाऊ अयोध्या अहो। पुस्दै आँसु भने तहाँ जनकले सुखी रहोस् जीवन। हे सीते तिमी फल्नु फुल्नु खुसीले सारा बिताए दिन। हे सीते तिमी भारतीय जननी आदर्श नारी बन। हे सीते तिमी भारतीय जननी आदर्श नारी बन। तिम्रै पूर्ण चरित्रमा उडिरहो श्री जातिको जीवन। तिम्रा ज्ञान र भक्ति उज्यालिरहुन् कालो कलीमा पनि। सीते भन्न सिकुन पवित्र मनले छोरी बुहारी अनि भनेर हो त्यसो भन्दैन अनि मान्छे रोयो नि सबै नि। अनि म त
पुरा भाव विवल बनाइदिनु भयो है। ठिक छ, अङ्कलसँग पनि कुरा गऱ्यौँ। अब एकैछिन म उहाँ तपाईँको छोरातर्फ म गएँ। विशेष गरी तपाईँले बुवालाई गीत रेकर्ड गर्नको लागि काठमाडौँ ल्याउनु भएको छ। अब रेकर्डिङ भएको गीतको विषयमा कुरा गरौँ। कस्तो खालको गीत बनाउनु भएको, कसले यसलाई सिर्जना गर्यो, यो कस्तो खालको गीत बन्दैछ, अलिकति यस विषयमा भन्दैनन्, किनभने मलाई जहाँसम्म लागे अनुसार यो गीतमा अङ्कलले त गाउनुभएको मात्रै हो, यसको सिर्जनाकर्ता तपाईँ नै हो जस्तो मलाई चाहिँ लाग्छ। वास्तवमा के हो यो विषयमा?
वास्तवमा अब म यो जुन माउसुली भन्ने सिरियल हामीले यहाँ बनाउँदै थियौँ होइन, अनि बिचमा म दसैँमा चाहिँ घर जाने क्रममा त्यतै बस्दै गर्दाखेरि म अलिकति अस्वस्थ पनि भएँ। अनि घरमै बस्दै गर्दा बुवा पहिलादेखि नै बुवाले चाहिँ त्यसरी गीतहरू गाइरहनुहुन्थ्यो, बच्चादेखि नै मलाई थाहा भएअनुसार।
अनि अहिले पनि त्यसरी नै गाइरहनुहुन्छ, तर स्वर पुग्नु नपुग्नु बेग्लै कुरा होइन। अब बुढेसकाल हुँदै गयो, स्वर सुक्दै गयो, पहिला जस्तो जोबानी जस्तो त हुँदैन। अनि मेरो चाहना चाहिँ कस्तो भयो भने अब बुवालाई पनि एउटा गीत चाहिँ रेकर्ड गराउँ, बुवाको नि चाहना हो भनेर चाहिँ योजना बनाएँ। अनि बुवालाई सुनाएँ मैले। हामी फेरि कस्तो भने बुवा र छोरा भनेको चाहिँ हामी साथी साथी जस्तो घरमा 4-5 घन्टासम्म पनि हामी बुवाको कहानीको बारेमा भन्छौँ अथवा मैले के गर्दैछु यो बारेमा सबै कुराहरू हामी एकअर्कामा त्यसरी भनिरहन्छौँ। अनि बुवालाई मैले चाहिँ बुवा एउटा गीत रेकर्ड गर्नुपर्छ भन्दाखेरि अब यो बुढेसकालमा के गीत गाउनु भन्नुभयो। अनि होइन बुवा एउटा गीत चाहिँ रेकर्ड गर्नैपर्छ जसरी, किनकि अब तपाईँको पनि प्रतिभा छ, त्यसलाई उजागर गर्नुपर्छ। मैले कतिजना अब म मिडियातिर पनि कुनै समयमा काम गरेँ होइन, दर्पण नेपाल भन्नेमा, अनि नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ उजागर गर्नको लागि त्यसरी साथीभाइ खोज्दै त्यसरी पनि हिँडेको मैले पहिला गर्थेँ। अनि यस्तो प्रतिभा छ उजागर गर्नुपर्छ भन्ने सोचाइको साथमा मैले चाहिँ गर्नुपर्छ बुवा भन्दाखेरि ए यो बुढेसकालैमा गीत सित गाउन नलाऊ मलाई भन्नुभयो। अनि अब के गीत लेख्ने त बुवालाई, गर्नु त पर्छ भनेर अनि पेन बोकेर बसिरहेको थिएँ बुढेसकालैमा भन्दाखेरि। अनि आँखा चिम्म गरेर बुवालाई नै हेरेर होइन, बुवालाई जुन फिल गरिसकेपछि अनि अब बुवाको कस्तो बानीहरू छ त त्यही कुराहरू लेख्नु पऱ्यो भनेर आँखा चिम्म गरेर सम्झिँदाखेरि अनि खुट्टा पनि अब बुढेसकालमा लरबिन थाल्यो होइन हिँड्दाखेरि, त्यही कुरालाई अनि खुट्टा पनि लरबरिन्छ टेक्नुपर्छ लाठी, दिन पनि बित्दै गयो पुगी गएँ 60, ख्याल ख्यालैमा गीत गाउन नलाउ मलाई बुढेसकालैमा।
फिल गरेर
जुन गीत गाउन नलाउ भनिसके पछाडि त्यही कुरा चाहिँ त्यसरी आयो। अनि त्यही कुरा त्यति मैले चाहिँ लेखेँ। अनि हल्का मैले चाहिँ त्यसलाई लय बनाउने कोसिस गरेर अनि बुवा गीत यस्तो छ तपाईँकै लागि भनेर मैले गरेको सुन्नु त भनेर सुनाउँदाखेरि गीत त ठिक ठिकै लेखेछ भन्नुभयो होइन। अनि गाउनुपर्छ बुवा भनेपछि अब गाउँदिनँ म, तिमीहरू नै गर न, अब उमेर तिमीहरूको छ होइन, अब हामी त बुढेसकाल भइहाल्यो, अब हामी गर्दैन, क्या तिमीहरू अगाडि बढ, तिमीहरूलाई चिनुन् सबैले, तिम्रो आवाज होइन जताततै गुन्जियोस्, अब म त बुढो भएँ, अब तिमीहरू गर्नुपर्छ भनेपछि होइन मैले सोचेँ अब एउटा चाहिँ गर्नैपर्छ भन्ने मेरो चाहिँ सङ्कल्प बुवालाई।
एउटा गीत रेकर्ड गर्नु
अनि त्यसपछि मैले फेरि अन्तराहरू थप्दै गएँ। अनि अन्तराहरू थप्दै गएपछि पुरा भएपछि मैले चाहिँ फेरि सुनाएँ। सुनाउँदाखेरि ठिक लाग्यो बुवालाई। अनि ल गर्नुपर्छ भनेर अनि बुवाको मोबाइलमा मैले चाहिँ गाएर रेकर्ड गरेर राखिदिएँ। अनि त्यो सुने, तपाईँ 2-3 दिन सुनेर प्र्याक्टिस गर्नु त अनि मलाई सुनाउनु भनेर चाहिँ दिएँ। अनि त्यहाँदेखि सम्झि बिचबिचमा मैले भन्दै गर्छु, हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भन्दैछ, अँ सुन्दैछु भन्नुहुन्छ। अनि एक दिन मैले ल गाउनु त कस्तो भयो भन्दाखेरि राम्ररी गाउनुभयो। अनि ल अब गीत रेकर्ड गर्नुपर्छ है बुवा भनेपछि अनि बुवाले पनि खै अब के गर्ने, कसो कहाँ कस्तो हुन्छ, जे जस्तो भयो भने म सिकाउँछु सबै कुरा यहीँ घरमा बसेर, अनि हामी जानुपर्छ गीत रेकर्ड गर्न काठमाडौँमा भनेपछि अनि ल हुन्छ भनेर अनि यहाँ गीत त एरेन्ज गर्न दिएँ मैले उहीँदेखि मेसेन्जरमा होइन, गाएर पठाएपछि उहाँले चाहिँ मनोज साङसुङ राई सर जो किङ स्टुडियो उहाँको रहेको छ, अनि उहाँलाई भनेपछि उहाँले ट्र्याक बनाएर पठाइदिनु भयो, प्र्याक्टिस गराएँ। अनि उहाँ चाहिँ राम्रै तरिकाले गाउनुभयो, तर यहाँ आएपछि अलिक चिसो मौसम यताउति इन्टरभ्यूहरू पनि हुने कुराहरू बढायो होइन। अनि स्वर पनि भाँसिने घन्टौँसम्म अब उहाँलाई चाहिँ इन्टरभ्यूमा अब बोल्नुपर्ने, धेरै गीतहरू गाउनुपर्ने भयो। अनि अलिक रेकर्डिङको दिन चाहिँ अलिकति स्वर भाँसिएको भयो। त्यसरी चाहिँ यहाँसम्म बुवालाई ल्याउन सफल भइयो।
ठिक छ, अब उहाँको स्वास्थ्यलाई पनि मध्यनजर गर्दै कुरालाई छोट्याउँ है। जाँदा जाँदै अब तपाईँले यो रेकर्ड भएको अलिकति गीत सुनाइदिनु न, कुन कस्तो बनेको छ गीत?
ल खै अब सुनि हेर न। खुट्टा पनि लरबरिन्छ टेक्नु पर्छ लाठी, खुट्टा पनि लरबरिन्छ टेक्नु पर्छ लाठी, दिन पनि बित्दै गयो पुगी गयो 60 हजुर ख्याल ख्यालैमा, ख्याल ख्यालैमा हौ ख्याल ख्यालैमा, गीत गाउन नलाउ मलाई बुढेसकालैमा, गीत गाउन नलाउ मलाई बुढेसकालैमा।
आवाज निकै नै मिठो छ, पक्कै पनि गीत सङ्गीतले बुढो आवाज भन्दैन होइन, सबैको जस्तो भए पनि दर्शक श्रोताहरूले राम्रो भएपछि सुनिहाल्नुहुन्छ। सो अन्तिममा कृष्णजी, यो कहिले आउँछ यो दर्शक माझ है, कहाँबाट आउँछ यो पनि अलिकति?
यो गीत चाहिँ जिजेके इन्टरटेन नेपाल को हाम्रो च्यानल छ होइन, जिजेके इन्टरटेन नेपालमा गीतको बोल चाहिँ बुढेसकालैमा भन्ने गीत रहेको छ। अब केही दिनमा हामी ल्याउँदैछौँ यो गीतलाई। र दर्शक श्रोताले यति बेला हेर्नुभएको छ बुवाको प्रतिभा मैले चाहिँ ल्याएर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन भन्ने हिसाबले होइन ल्याएको छु। अब जति पनि हेर्नुभएका दर्शक श्रोताले चाहिँ उहाँलाई माया गरिदिनु होला होइन। मेरो बुवा पनि तपाईँको बुवा जस्तै हो। त्यो भएर चाहिँ तपाईँहरूका बुवा मम्मी अथवा तपाईँहरूको चाहिँ घरमा त्यस्तो लुकेर रहेको प्रतिभाहरू छ भने अब हामीसँग पनि कन्ट्याक्ट गर्नुहोस्, अथवा तपाईँले सक्नुहुँदैन भने अथवा सक्नुहुन्छ भने आफू चाहिँ गर्न सक्ने कुरा चाहिँ लुकाएर नराख्नुहोस्। र यहाँसम्म आउनुभयो, हामीलाई चाहिँ अब बुवाको प्रतिभालाई उजागर गर्ने एउटा मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद तपाईँको च्यानललाई र यो जुन च्यानल हेर्दै गर्ने दर्शकहरूलाई पनि यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
अङ्कल केही भन्नुहुन्छ जो तपाईँलाई हेर्नु भइरहेको छ उहाँहरूको लागि?
अब छोराले यहाँ सुन ल्याएर अहिले गीत रेकर्ड गर्ने यो अवस्थामा रेकर्ड गर्नुपर्छ भनेर ल्यायो। अब रेकर्ड पनि गरेँ। अब त्यो मेरो गीत सुनिदिनु होला, अब राम्रो भनिदिनु होला, कुनै गल्ती छ भने गल्ती भए ठाउँ मलाई यस्तो भयो भनिदिनु होला भन्ने त्यही भन्छु म।
राम्रो हुँदै गयो भने अरू गीतहरू पनि पक्कै आउँछ होइन?
होइन, भाइ बहिनीहरूले चाहिँ गाइदिनु पर्यो बा भनेर चाहिँ केही पठाउनु हो भने म गाई पनि दिन्छु, गाइदिनु पनि पर्छ, मैले गाई पनि दिन्छु।
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद र अङ्कलको यो गीतले सबैलाई सबैको मन छोस्, एकदमै राम्रो होस्, यो शुभकामनासहित दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल ल, धन्यवाद, ल धन्यवाद, धन्यवाद।